एयरपोर्ट र पशुपतिनाथ क्षेत्र सफा गरेको अस्ट्रेलियाको खेम्स क्लिनिङले स्वास्थ्य मन्त्रालयको समन्वयमा काठमाडौँको वीर अस्पतालको सफाईको काम पूरा गरेको छ। खेम्स क्लिनिङका सञ्चालक खेम शर्माको टोलीले वीर अस्पतालमा आइतबारदेखि 15 दिनसम्म अभियानका रूपमा सफाईको काम सुरु गरेको हो। खेम्स क्लिनिङले स्वयंसेवी रूपमा अस्पतालको सफाई अभियान चलाउने प्रस्ताव गरेपछि अस्पतालकै कर्मचारीलाई 15 दिनसम्म तालिम दिई सफाई कार्य सुरु गरिएको हो। सरसफाई अभियानको स्वास्थ्य राज्यमन्त्री पद्मा अर्यालले शुभारम्भ गर्नुभयो। सफाई अभियानको शुभारम्भ गर्दै मन्त्री अर्यालले सरकारी अस्पताललाई फोहोर र दुर्गन्धबाट मुक्त गर्न सरकारले पनि उचित पहल गर्ने बताउनुभयो।
हामी मन्त्रालय र वीर अस्पताल मिलेर अहिले सुरु गरौँ। निरन्तरता दिने क्रममा अस्पताल प्रशासनले खटाएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई त्यो अभियानमा फेरि तालिम दिएर हामीले चलाउँ भन्ने ढङ्गले हामी आजबाट आवरणकै सफाइ गर्दैछौँ। अब आवरणको सफाइले मात्रै हुँदै हुँदैन, अब हामी आन्तरिक सफाइ, भित्री सेवा सुविधाका सफाइमा हामी लाग्नै पर्छ। यो कुनै नियतवश भएको कुरा छैन। हामी बिचमा एउटा खालको ह्याबिट बनिसकेका छ है, त्यो एउटा परिस्थिति छ। मैले अब अलिकति चर्कै बोल्छ भन्छन्, फेरि यहाँ पनि बोल्नु पर्ने है। हामी नै प्राइभेटमा जाँदा के गर्छौँ देखाएको छौँ नि, हामी नै प्राइभेटमा जाँदाखेरि कस्तो बनाउँछौँ, सरकारी यहाँ कस्तो बनाउँछौँ। यसो हेर्दाखेरि जागिर चाहिँ सरकारी मिठो हुने, काम प्राइभेटमा भन्दा सरकारीको चाहिँ कमजोर देखिने।
प्राइभेट मिठो हुने।
यो के हो? हाम्रो प्रवृत्ति, हाम्रो प्राइभेट हो। सरकारी हाम्रो सम्पत्ति हो भन्ने हामीले ठानेनौँ। आफ्नो सम्पत्ति प्राइभेट मात्रै हो, सरकारी सम्पत्ति आफ्नो हो भन्ने पनि अनुभूति हामीले गराउनुपर्छ भन्ने।
त्यस्तै चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका उपकुलपति डाक्टर गणेशबहादुर गुरुङले कर्मचारीले नै तालिम पाएपछि अस्पताल अभियानका दिनमा मात्र नभई सधैँभर सफा हुने विश्वास व्यक्त गर्नुभयो।
धेरै मान्छेको एउटा गुनासो के छ भने अस्पताल सफाइ भएन भन्ने कुरा, यो मैले भनिराख्नुपर्ने कुरा भएन, किनभने सर्वविदित कुरा हो। यही ठाउँबाट उहाँहरूले एउटा अभियानको रूपमा यसलाई कसरी सफाइ गर्ने उहाँहरूले दिनुभएको एक दुईवटा उदाहरण पनि छ। जस्तो उहाँहरूले गर्नुभएको अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्ने हो भने पहिला वीर हस्पिटल जस्तै नै थियो त्यहाँको चाहिँ, अहिले हेर्ने हो भने एकदम सरसफाइ राम्रो भएको छ त्यहाँ, होइन? त्यस्तै गरेर यो अस्पताललाई केही गर्न सकिन्छ कि भन्ने उहाँहरूले यो प्रयास राख्नु भएको छ र यो अभियानको रूपमा ल्याएको छ। हामी सबैजनाको त्यत्तिकै सहयोग चाहिन्छ। उहाँहरूले सिकाइदिनुहुन्छ कसरी गर्ने, उहाँहरू आएर सधैँ गर्ने होइन, उहाँहरूले देखाइदिनुहुन्छ, बाटो देखाउनुहुन्छ यसलाई कसरी सफा गर्ने भन्ने कुरामा। यो हामी सबै सम्पूर्ण कर्मचारीहरू लगायत अरू मान्छेहरूले पनि यसमा चाहिँ बुझ्नुपर्छ, किनभने सबै उहाँहरूले गर्ने कुरा हो।
वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र कुमार बस्नेतले अस्पतालको पूर्वाधार, रङरोगन र सरसफाईसँगै अस्पतालमा आवश्यक उपकरण लगायतका प्रविधि समेत थप्दै गएका कारण वीरको मुहार फेरिँदै गएको बताउनुभयो। कार्यक्रममा सहभागी मन्त्री अर्याल, हास्य कलाकार सीताराम कटेल लगायतले अस्पतालको सफाई गर्नुभएको थियो।